र हाम्रो एलजिबिटिआईको नेतृत्वमा रहनुभएकाहरू र सम्पूर्ण महानुभावहरू, र मलाई यो it's very important टपिकमा आज यो डिस्कसन हुँदैछ। र नेपालको अहिलेको कन्टेक्स्टलाई मैले क्याप्चर गर्दाखेरि मैले यो चार्ल्स डिकेन्सको एउटा नोभेल छ टेल अफ टु सिटिज भनेर, त्यसको ओपनिङ सेन्टेन्स के छ भने this is the best of the time and this is the worst of the time. अहिले नेपालको अवस्थालाई त्यो क्याप्चर गर्नलाई त्यो दुईटा लाइन काफी छ। उनले के भन्यो भने this is the best of the time. अहिले नेपालको साँच्चीकै भन्यो भने यो जेनजी अपराइजिङ भयो नेपालमा, त्यसले एउटा पोजिटिभ पोलिटिकल इनर्जी नेपालमा ल्याएको छ। यो धेरै ठुलो हिस्टोरिक एउटा चेन्जको लागि एउटा आधार चाहिँ सिर्जना गरेको छ। त्यस कारण के छ भने this is the best of the time. यो चाहिँ एउटा युगान्तकारी परिवर्तनको एउटा ढोका खोलेको छ। तपाईँ हाम्रो पुस्ता भनेको यो दासवाला पुस्ता हो, किनभने हामीले विद्रोह गर्न सकेनौँ। जुन जातिले, जुन राष्ट्रले, जुन समुदायले विद्रोह गर्न सक्दैन त्यो जाति चाहिँ समाप्त भएर जान्छ। त्यसले चाहिँ नेसन बिल्ड गर्न सक्दैन, त्यसले सभ्यतामा कुनै योगदान गर्न सक्दैन। तर thanks, म यो जेनजी पुस्तालाई म चाहिँ स्याल्युट गर्न चाहन्छु, तपाईँहरूले रिभोल्ट गर्नुभयो। हाम्रा राजनीतिक दलहरू दास निर्माण गर्ने एउटा कारखानाको रूपमा रहेका छन्। एकचोटि मान्छे कार्यकर्ता भइसकेपछि त्यो मनुष्य रहँदैन, त्यो कार्यकर्ता हुन्छ र आफ्नो विवेकलाई चाहिँ धरौटीमा राखेको हुन्छ। उसले इन्डिपेन्डेन्ट विचारहरू, ओपिनियनहरू एक्सर्साइज गर्न सक्दैन। उसले सहीलाई सही र गलतलाई गलत भन्न सक्दैन। ऊ क्यारियरिस्ट हुन्छ। नेता रिसाउँछ कि भनेर, नेताले मेरो टिकट काटिदिन्छ कि भनेर, नेताले मलाई पद दिँदैन कि भनेर ऊ चाहिँ उसको एउटै मात्र काम रहन्छ, बिहानदेखि बेलुकासम्म नेताको स्तुतिगान गर्नु, भक्तिगान गर्नु, भजन कीर्तन गर्नु। नेता चाहिँ एयरपोर्टमा आउँदैछ भनेपछि पहिले फुलमाला लिएर त्यहाँ पुग्नु। त्यस किसिमको चाहिँ के छ भने एउटा पुस्ता चाहिँ राजनीतिक दलको नाममा हामीले एउटा गिरोहतन्त्र, एउटा चाहिँ दासतन्त्र हामीले निर्माण गरेका थियौँ। तर जेनजीले चाहिँ के छ भने त्यो कुरालाई चाहिँ थ्रो आउट गर्न खोज्यो। त्यस कारण this is best of the time. तर खतराहरू अझै टरिसकेको छैन। जेनजीको यो जुन स्पिरिट हो त्यसलाई चाहिँ के छ भने हाइजेक गर्ने कोसिस भएको छ। Almost it has been hijacked. जसरी हिजो स्टेट हाइजेक भएको थियो, जसरी हिजो राजनीतिक दलहरू गिरोहतन्त्रमा रूपान्तरित भएका थिए, जसरी हिजो डेमोक्रेसी त वास्तवमा भन्ने हो भने जस्तो अब्राहम लिङ्कनको फेमस परिभाषा छ नि, democracy by the people, for the people, of the people. त हाम्रा राजनीतिक दलले, हाम्रा नेताहरूले के गरे? ठुलो कुरो केही गरेनन्, खालि त्यसको स्पेलिङ अलिकति चेन्ज गरिदियो। डेमोक्रेसी is by the पिपललाई के गरिदियो? बियुवाई बाई, बिवाई बाई र बियुवाईको फरक तपाईँहरू सबैलाई थाहा छ। के भयो? त्यसले के गर्यो भने जनतालाई किन्ने प्रणालीमा रूपान्तरित भयो, भोट किन्ने प्रणालीमा रूपान्तरित भयो। एउटा इमान्दार व्यक्ति, एउटा चाहिँ समाजसेवी व्यक्ति जोसँग भिजन छ, ऊ कहिले पनि निर्वाचित हुन सक्दैन, किनभने यहाँ त भोट किन्ने प्रतिस्पर्धा हुन्छ। हरेक चाहिँ के छ भने निलाम बढाबढ हुन्छ हरेक भोटको। र democracy is by the people, democracy is for the people. Abraham लिङ्कनले भने एफओआर फर, त्यो एफओआर फरलाई के गरिदियो भने एउटा मात्रै लेटर चेन्ज भयो, FAR far. Now it has become far from the people. तपाईँ चाहिँ के छ भने नेतृत्वमा बसेका व्यक्तिहरूसँग कहिले तपाईँको भेटघाटै हुन सक्दैन। You can't make them accountable. जनताबाट धेरै टाढाको लोकतन्त्र। कहिले पनि तपाईँ केपी ओली, शेरबहादुर देउवा, प्रचण्डसँग तपाईँको भेटघाटै हुँदैन। सिंहदरबार धेरै टाढा छ। सिंहदरबार पस्नको लागि चाहिँ तपाईँको अनेक चाहिँ के छ भने त्यहाँ चाहिँ यति धेरै झन्झट छ कि एउटा कमन मान्छे त्यहाँ पस्नै सक्दैन। त भन्दाखेरि democracy far from the people. अर्को अब्राहम लिङ्कनले भन्यो democracy is of the people. त्यसमा खालि यति मात्रै गरे हाम्रा नेताले ओएफएफ, ओएफलाई ओएफएफ गरिदियो भने के हुन्छ? It is totally disconnected from the people. Switch off गरेपछि के हुन्छ? There is no electricity supply. त्यस कारण के छ भने हाम्रो लोकतन्त्र के हो भने त्यो चाहिँ अफ भयो, स्विच अफ भयो, जनतासँग कम्प्लिट सम्बन्ध विच्छेद भयो, जनता कहीँ पनि छैन, जनतासँग कुनै संवाद छैन। र त्यसको लोकतन्त्रको जुन ब्युटी हो, जुन जीवन्तता हो, त्यो चाहिँ समाप्त भयो। त्यस कारण हाम्रो नेताहरूले के गर्यो भने लोकतन्त्रको नयाँ परिभाषा बनाउनु भयो। उहाँले सबभन्दा ठुलो बहादुरी उहाँले गर्नुभयो, विश्वको लोकतन्त्रमा उहाँले सबैभन्दा ठुलो योगदान यही गर्नुभयो कि अब्राहम लिङ्कनभन्दा 10 हात अगाडि गएर उहाँले चाहिँ लोकतन्त्रको नयाँ परिभाषा बनाउनु भयो र स्टेट वाज कम्प्लिटली हाइज्याक। राज्य भन्ने चाहिँ के छ, टोटली हाइज्याक हो। State has became private limited company जस्तो भयो। प्राइभेट मन्त्रीहरू के थिए? त्यो मुनिम जस्ता थिए। राजनीतिक दलमा यो महामन्त्री, यो फलाना चिनाना कोषाध्यक्ष सबै मुनिम जस्ता, किनभने स्टेट भनेको चाहिँ प्राइभेट लिमिटेड कम्पनी जस्तो हो, हाइज्याक हो। पब्लिक लिमिटेड कम्पनी पनि होइन, पब्लिक लिमिटेड कम्पनीको अलिकति दायरा फरक हुन्छ, तर कम्प्लिटली के हो भने यो वान म्यान कम्पनीमा, प्राइभेट लिमिटेड कम्पनीमा यो चाहिँ रूपान्तरित गरियो। लोकतन्त्रको आवरणमा लोकतन्त्रको चाहिँ उपहास गरियो। यसकारण के हो भने यो जेनजी पुस्ताले जुन विद्रोह गर्यो त्यसलाई चाहिँ हामीले त्यसलाई अहिले चाहिँ डिलेजिटिमाइज गर्ने कोसिस भएको छ। त्यसको विरुद्धमा चाहिँ विष वमन गर्ने कामहरू भइरहेको छ। र अहिले पनि के छ भने हाम्रा राजनीतिक दलहरू, जसलाई मैले भने यी त दास निर्माण गर्ने कार्यकर्ता के छ कारखाना जस्तो भयो, अहिले पनि त्यो दासहरू यथावत छ। अहिले पनि के भइरहेको छ भने तिनै तिनै मान्छेहरूको हिजो एकजना राजनीतिक दलको अध्यक्षले, सभापतिजीले वक्तव्य दिएर मैले छोडेँ भनेको होइन। अहिले फेरि किन उहाँको नाम फेरि सिफारिस भइरहेको छ? एकल नाम उहाँको सिफारिस हुँदैछ, उहाँको श्रीमतीको नाम पनि सिफारिस भइरहेको छ। ओलीजी अर्को अध्यक्ष हुनुहुन्छ, उहाँले आफ्नो पार्टीमा एउटा नियम बनाउन लगाउनु भयो, किनभने त्यो बेला उहाँले के नियम बनाउन लगाउनु भयो भने कि दुईचोटिभन्दा बढी चाहिँ अध्यक्ष हुन सक्दैन, पाइँदैन भनेर भन्नुभयो। जब उहाँको दुईचोटि पुरा भएपछि के गर्नुभयो भने now the rule of the game has been change. अब एउटा व्यक्ति अहिले त उहाँले हिजो बोल्नुभएको छ 7 चोटि पनि म स्वर्ण पदक जितेर ल्याउँछु भने के आपत्ति हो, ल्याउनुहोस्, 50 चोटि ल्याउनुहोस्, तपाईँहरू मात्रै बस्नुहोस्, अरू नेपालीहरूले देशै छोडेर सब धपाइसक्नुभयो, तपाईँहरूले मुलुकलाई युवाविहीन बनाइसक्नुभयो, सबै धपाइसक्नुभयो, तपाईँहरू नै बस्नुहोस्, वृद्धाश्रम चलाएर बस्नुहोस्, 50औँ चोटि तपाईँहरू नै हुनुहोस् भन्दाखेरि के छ भने उहाँले के गर्नुभयो भने अहिले त्यो नियम 70 वर्षको नियम बनाउनु हो, आफू 70 वर्ष नपुग्दाखेरि अहिले त्यो 70 वर्षको पनि रिमुभ हो। यो त कस्तो भयो भने middle of the game you can't change the rule of the game. खेलको बिचमा तपाईँ फुटबल खेल्दै हुनुहुन्छ, बिचमा तपाईँले भन्नुभयो भने यो फुटबल होइन, अब यहाँ त बक्सिङको नियम लागू हुन्छ। मिडल अफ the गेममा के छ भने फुटबलको खेल केमा रूपान्तरित हो? बक्सिङको खेलमा। बक्सिङमा चाहिँ के छ भने हातले पनि हान्न पाइन्छ नि, कुट्न नि पाइन्छ नि, फुटबलमा त हातले छुन नि पाइँदैन। त उहाँहरूले के गरिदिनुहुन्छ भने मिडल अफ the गेममा गएर उहाँहरूले चाहिँ खेलको नियमै बदलिदिनुहुन्छ। यस्ता बहादुर चाहिँ हाम्रो नेतृत्व छ र हामी तिनीहरूको अहिले पनि स्तुति गान गाउँदैछौँ, जय जयकार गर्दैछौँ। उहाँहरूले मुख्य अतिथि नबनाइकन, उहाँहरूले रिबन नकाटिकन कुनै कार्यक्रमै सफल हुन सक्दैन, होइन? यही हो नि हामीले the whole हाम्रो जिनमा नै स्लेभरी चाहिँ के छ भने डिपली रुटेड छ। त्यस कारण के छ भने यो जेनजीहरूले एक झड्का हामीले दिएकै हो। तर कुरो के छ भने now it has to be institutional. अब अहिलेको सरकार पनि हेर्नुहोस्, the two wrongs cannot make one right. अहिलेको सरकार त के छ भने तात्विक रूपमा फरक हुनु पऱ्यो नि त। अहिले कस्ता मान्छे मन्त्री बनाइदिन्छन्, फेरि यिनीहरूले मन्त्री हुन पाएन, त्यस कारण को को होलो गर्छन् भन्नु होला, त्यो होइन। हेर्नुहोस्, मैले मन्त्री नबन्ने कुरा पहिले मैले भनिसकेको, यस्तो म मन्त्री हुन्न। त धेरैलाई यो पनि लाग्छ कि आफू बन्न पाउँदैन अनि गर्छ। तर हेर्नुहोस् के भइरहेको छ, एउटा के छ भने अहिलेको कन्टेस्टमा एउटा आउटस्ट्यान्डिङ नेसनल कन्ट्रिब्युसन भएको, राष्ट्रले जानेको मानेको पत्याएको, अहिले पार्लियामेन्टको मान्छेहरू त पार्लियामेन्ट त छैन, तर एउटा चाहिँ के छ भने वाइडर पब्लिक लेजिटिमेसी भएको व्यक्ति त बनाउनु पऱ्यो नि। आउटस्ट्यान्डिङ एउटा नेसनल लाइफमा कन्ट्रिब्युसन भएको, हाई क्रेडिबिलिटी भएको, हाई इन्टिग्रिटी भएको व्यक्ति बनाउनु पऱ्यो नि। अब को को मान्छे आइरहेछ, कुन चाहिँ एउटा सेक्रेट एजेन्सीले उनीहरूको नाम प्रपोज गर्दो रहेछ, ती मान्छेहरू फटाफट चाहिँ के छ भने मिनिस्टर भइरहेको छन्। राष्ट्रले उनीहरूको योग्यता के हो, क्षमता के हो, त्यो हामीले कहिल्यै जान्न पाएनौँ, बुझ्न पाएनौँ। र अहिले पनि चाहिँ के छ भने अब हाम्रो एकजना मन्त्री हुनुहुन्छ, यो त चुनावको सरकार थियो नि, यसमा चाहिँ दलीय दललाई निषेध गरेर बनाइएको सरकार हो, दलको मान्छे यसमा हुन सक्दैन भनिएको छ। तर एकजना मन्त्रीजी चाहिँ के छ भने दलको भाषण गर्दै हिँडिरहनु भएको छ। सुशासनको कुरा छ, तर के छ भने एउटा चाहिँ इलेक्ट्रिसिटीको एउटै डिलमा 40 करोड रुपियाँको डिल भएको छ। अनि हामी अहिले पनि मुख दर्शक भएर हेरिरहेको छौँ। भन्दाखेरि के छ भने द जेनजीको जुन स्पिरिट हो, जुन स्पिरिटका लागि तपाईँहरूले शहादत गर्नुभयो नि, अहिले चाहिँ के छ भने कस्ता मान्छेहरू त्यसको बेनिफिसियरी छन्। अहिले के भइरहेको छ मुलुकको हेर्नुहोस्। मुलुकको अहिलेको सरकारको अगाडि तिनवटा मेजर एजेन्डा छ। एउटा मेजर एजेन्डा त के हो भने अफकोर्स इलेक्सन गराउनु हो, तर इलेक्सनले मात्रै समस्या समाधान गर्दैन। इलेक्सन त नेपालको इतिहासमा इलेक्सन हुँदै आएको छ, तर त्यसले कुनै तात्विक परिवर्तन ल्याउन सकेको छैन। इलेक्सन त अफकोर्स एउटा हुनु पर्यो, तर पहिलो कुरा त के छ भने सुशासन त हुनु पर्यो नि, जनताले त्यसलाई फिल गर्न पाउनु पर्यो नि, तर त्यो कुरा अहिले छैन। र अहिले यो मानव अधिकारको कुरा यहाँ छ, यसमा म के भन्न चाहन्छु भने 23 गते चाहिँ नरसंहार भयो। कलिला विद्यार्थीहरूमाथि चाहिँ डिस्प्रपोर्सनेट युज अफ फोर्स भन्छ यसलाई, शक्तिको अत्यधिक प्रयोग भयो, लिथल विपन। मैले सुप्रिम कोर्टमा चाहिँ रिट हालेको थिएँ जब यो कोरिया जाने विद्यार्थीहरूलाई बालकोटमा चाहिँ गोली हानिएको थिए एउटा पिसफुल प्रोटेस्टमा। मैले चाहिँ सुप्रिम कोर्टमा के भनेको थिएँ भने क्राउड कन्ट्रोलको लागि घातक हतियारको बुलेट चाहिँ के छ भने मेटल बुलेट चाहिँ प्रयोग गर्न पाइँदैन, यो ब्यान गरियोस्, सर्वोच्च अदालतले यसमा आदेश जारी गरोस्। त्यो चाहिँ नेपाल चाहिँ के छ भने युएनको मेम्बर हो, इन्टरनेसनल युज अफ फोर्सको बारेमा इन्टरनेसनल चाहिँ लको प्रिन्सिपल्सहरू छन्। त्यो के हो भने प्रोपोर्सनेट युज अफ फोर्स मात्रै हुनसक्छ। प्रोपर डक्ट्रिन र प्रोपोर्सनालिटी पुरा गरेर त्यो निहत्था व्यक्तिहरू, निहत्था चाहिँ कलिला केटीहरू राज्यको लागि के चाहिँ थ्रेट उत्पन्न गर्ने, के उनीहरूको टाउकैमा गोली हान्नुपर्ने के थियो भन्दाखेरि के छ भने यो त म्यासेकर हो, यो स्टेट किलिङ हो। र एउटै कुरामा के भन्छु भने आज प्रधानमन्त्री भएको व्यक्ति, मन्त्री भएको व्यक्ति, त्यसमा पनि सञ्चार मन्त्रीको नामै आउँदैन। फेरि हाम्रो पनि मेमोरी सर्ट छ हेर्नु। यसको पहिलो जरिया त के छ भने सोसल मिडिया प्लेटफर्मलाई ब्यान गरिएको हो नि,
3 मिनट।
सोसल मिडिया प्लेटफर्म ब्यान गरिएको हो नि। त्यो सोसल मिडिया प्लेटफर्म ब्यान गरेको न रिजल्ट हो। अनि त्यसको लागि सबभन्दा बढी उहाँ त अहिले पनि बोल्दै हुनुहुन्छ कि यो सोसल मिडिया प्लेटफर्म चाहिँ अहिले नै यो बन्द गर्नुपर्छ, अहिले पनि त उहाँको यसमा नामै आउँदैन। तर म के भन्छु भने प्रधानमन्त्री, गृहमन्त्री, सञ्चार मन्त्री त हुँदै हो, तर अलिकति पनि संसदीय प्रणालीको बारेमा एबिसिडी थाहा भएको व्यक्तिले के बुझेको छ भने क्याबिनेटको चाहिँ कलेक्टिभ रेस्पोन्सिबिलिटी हुन्छ। एउटा व्यक्तिले गरेको गल्ती सम्पूर्ण चाहिँ क्याबिनेटको चाहिँ निर्णय मानिन्छ। त्यस कारण के छ भने entire cabinet has to be hold accountable. हिटलरको बेलामा के भएको थियो? सारा उनको सञ्चार मन्त्रीदेखि लिएर गृहमन्त्री मात्रै होइन, सञ्चार मन्त्रीदेखि लिएर जम्मै कृषि मन्त्री जम्मैले मुद्दा चलाएको थियो र जम्मैलाई चाहिँ के छ भने एकाउन्टेबल बनाएको थियो। त्यस कारण म के भन्छु भने मानव अधिकारको कुराको जुन म्यासिभ ह्युमन राइटको भायोलेसन 23 गते भएको छ, यो सरकारको पहिलो एजेन्डा के हुनुपर्छ भने they must brought to the justice. प्रधानमन्त्रीले भन्नुहुन्छ मलाई थाहै छैन, तपाईँलाई थाहा छैन भने तपाईँ कुन योग्यताले प्रधानमन्त्री बन्नुभयो, कुन योग्यताले फेरि सातचोटिमै प्रधानमन्त्री हुन्छु भन्नुहुन्छ? मिनिमम योग्यता त हुनु पऱ्यो नि, मिनिमम क्षमता त हुनु पऱ्यो नि। तपाईँले चाहिँ के छ भने एउटा लको भाषामा के हुन्छ भने commission is also a crime. तपाईँ अपराध गर्नुभएको छ, ल ब्रेक गर्नुभएको छ, त्यो पनि अपराध हो। तर तपाईँ अथोरिटीमा हुनुहुन्छ, अथोरिटी होल्डर हुनुहुन्छ, अमिसन भनेको चाहिँ तपाईँले गर्नुपर्ने काम गर्नु भएन। You have a duty to protect, आफ्ना नागरिकहरूको जीवनको रक्षा गर्नु तपाईँको कर्तव्य हो, तपाईँले त्यो रक्षा त्यो गर्नु भएन। त्यस कारण के छ भने र एउटा के हुन्छ भने यो कमान्ड रेस्पोन्सिबिलिटी भन्ने हुन्छ इन्टरनेसनल लमा। त्यो भनेको चाहिँ के छ भने यहाँ मिलिट्रीको कोही हुनुहुन्छ भने बुझ्नुहुन्छ उहाँले। कमान्ड रेस्पोन्सिबिलिटी भनेको के छ भने गैर कानुनी आदेश पालन पनि गर्नु हुँदैन। गोली चला भनेपछि गोली चलाउने जो चाहिँ व्यक्ति छ त्यो पनि कारवाहीको दायरामा आउँछ र गैर कानुनी आदेश दिने पनि दायरामा आउँछ र अथोरिटीमा छ तर चुप लागेर बसेको छ त्यो पनि कानुनको दायरामा आउँछ। त्यस कारण के छ भने केपी ओलीजीले, लेखकजीले, क्याबिनेटमा भएका मान्छेहरूले यो भनेर सुख पाउनुहुन्न कि मैले आदेश दिएको होइन, मैले थाहा पाइनँ। थाहा पाउनु भएन भने त्यो तपाईँको असक्षमता हो। यस्तो असक्षम मान्छे पनि मन्त्री हुन मिल्छ? त्यस कारण के छ भने यो मानव अधिकारको कुरा गर्दाखेरि ट्रुथ, जस्टिस एन्ड एकाउन्टेबिलिटी। 23 गते के भयो, 24 गते के भयो, त्यो सम्पूर्ण truth has to be recorded. त्यो इतिहासले यो पर्टिकुलर कालखण्डमा के भयो, भोलि चाहिँ भोलिको पुस्ताले यो थाहा पाउनुपर्छ।